जसरी रवि लामिछाने एउटा चौथो दलको सभापति र देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, एउटा जिम्मेवार पदमा गइसकेको व्यक्ति लाई कारागारमा नथुनिकन पनि अनुसन्धान गर्न सकिन्थ्यो। यहाँलाई थाहा छँदैछ, सहकारी सम्बन्धी संसदमा एउटा विशेष समिति बनेको थियो, नेकपा एमालेको सूर्य थापाको नेतृत्वमा एउटा छानबिन समिति, विशेष अधिकार सहितको छानबिन समिति बनेको थियो। त्यहाँ विभिन्न सबै दलका माननीयहरू संलग्न हुनुहुन्थ्यो। त्यो छानबिन समितिले के निष्कर्ष गरेको छ भन्दा व्यक्ति रवि लामिछाने कुनै पनि सहकारी माध्यमबाट गोर्खा मिडिया नेटवर्कमा वा जीबी राईका अरू पनि जुन कम्पनी छ त्यहाँ पैसा लाने क्रममा, लैजाने क्रममा व्यक्ति रवि लामिछानेको कुनै पनि इन्भल्भमेन्ट छैन भनेर त्यो छानबिन समितिले क्लिन चिट दिइसकेको अवस्थामा चाहे धेरै मिडियाहरू सरकार राज्य पक्षको के छ भन्दा गोर्खा मिडिया नेटवर्कमा जुन 65 करोड गयो, 65 करोड GB Rai Gorkha media network, यति बाहेक न समाचार छ न राज्यहरूबाट सूचना छ त। भनेपछि के त्यही 65 करोडमै सबै चिज सिद्धिने हो त? अरू बाँकी भएको 87 अरब 35 करोड कहाँ गयो त? यसको हिसाब किताब कसले गर्ने त? जनता त पीडित छन्। भनेपछि राज्य त्यो सहकारी जो बचतकर्ताहरू छन् हैन, गरिब जनता दिनदुखीहरू जसले चाहिँ सहकारीमा रकम जम्मा गरेको थिए उनीहरूको रकम तपाईँको फिर्ता गर्ने भन्दा पनि एउटा वैकल्पिक धार, एउटा आशाको केन्द्रबिन्दु भएर उदाइरहेको एउटा पार्टीलाई चाहिँ जरैबाट कसरी निमुठेर फाल्न सकिन्छ कि भन्नेमा चाहिँ यो राज्य शक्ति केन्द्रित छ भन्ने हाम्रो बुझाइ हो। अहिलेबाट विशेष आह्वान हाम्रो पार्टीले गरिरहेको र हामी फेरि पनि गर्न चाहन्छौँ। तपाईँको यो माध्यम सञ्चार माध्यमबाट म पनि आह्वान गर्न चाहनुहुन्छ कि एकचोटि 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नीति निर्माण गर्ने ठाउँमा नेपाली जनताले पुर्याइदिनुहोस्, त्यसपछि देश विकास कसरी गरिँदो रहेछ त भन्ने कुराको एक किसिमको नमुना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। त्यसकारणले हामीले मिसन 84 भनिरहेको अवस्था हो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बोर्डर अलिकति टाइट थियो, हाम्रो व्यापार चाहिँ अलिकति राम्रोसँग हामीले गर्न पाएका थियौँ भन्ने उहाँहरूलाई फिल छ। अब लास्ट टाइम सुमना श्रेष्ठ तपाईँको अर्थमन्त्री सरी शिक्षा मन्त्री हुनुभयो होइन, उहाँले पनि त्यस्तै उल्लेख्य काम गर्नुभएको छ, नीतिमै चेन्ज गर्नुभएको छ। अहिले हजुर चाहे माओवादी चाहे एमाले चाहे काङ्ग्रेसको एउटा शिक्षकलाई सोध्न जानुहोस् कि उहाँहरूले बाहिर नबोले पनि भित्र चाहिँ सुमनाले चाहिँ राम्रो काम गरेको थियो भनेर भन्नुहुन्छ। त्यस्तै हाम्रो डिपी अर्यालले चाहिँ श्रम स्वीकृति आफैले गर्न मिल्ने उहाँले बनाइदिनु भयो। त्यो चाहिँ गर्दाखेरि सानो, सुन्दाखेरि सानो म्यासेज हुन्छ, तर त्यसले चाहिँ पब्लिकको चाहिँ करोडौँ रकम बचाइदिएको अवस्था छ। त्यस कारणले हामीले चाहिँ राम्रो काम गऱ्यौँ जिम्मेवारी पाउँदाखेरि भन्ने नै हाम्रो बुझाइ छ। त्यही हिसाबमा नेपाली जनताले पनि बुझ्नु भएको छ।
अब अर्को पालि देशैभरि आफ्नो पार्टी सभापति रवि लामिछानेको विरुद्धमा जुन चाहिँ सरकारले गरिरहेको छ मुद्दा चलाउने काम, त्यसरी नै आफ्नो सभापतिप्रति चाहिँ राज्यले राजनीतिक प्रतिशोधका आधारमा चाहिँ मुद्दा अगाडि बढाइरहेको छ भनेर चाहिँ देशैभरि हस्ताक्षर अभियान चलाइरहेको छ। यो अभियानले चाहिँ राजसभालाई चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति बाहिर निस्कनुहुन्छ त भन्ने कुरा चाहिँ यसले चाहिँ कतै कतै मान्छेको मनमा चाहिँ चासो पनि व्यक्त भएको छ। किनभने यो चिन्ता चासो के हो त साँच्चीकै भन्ने हो भने चाहिँ आज के कुराकानी हो भन्ने कुरा हामी चाहिँ आज बर्दिया जिल्लाका राजसभाका सभापति विपिन पौडेलसँग हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु,
तपाईँहरूले यति बेला चाहिँ आफ्नो सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो भनेर चाहिँ देशैभरि हस्ताक्षर अभियान चलाउनु भएको छ। साँच्चीकै यो अभियानको पछाडि केही कारण छ त्यसको?
एकदमै छ। सर्वप्रथम त हजुरलाई यस अवसरको लागि धन्यवाद र हजुरको माध्यमबाट हामीलाई सुनिराख्नु भएको सम्पूर्ण नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। पक्कै पनि हाम्रो पार्टीको निष्कर्ष चाहिँ के हो भन्दाखेरि जसरी रवि लामिछाने एउटा चौथो दलको सभापति र देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, एउटा जिम्मेवार पदमा गइसकेको व्यक्ति लाई कारागारमा नथुनिकन पनि अनुसन्धान गर्न सकिन्थ्यो। त्यस कारणले बार बार जुन तरिकाले राज्यले आफ्नो चरम शक्तिको दुरुपयोग गर्दै उहाँलाई हिरासतमा राख्ने काम गर्यो, त्यहाँ चाहिँ प्रतिशोधपूर्ण व्यवहार राज्यको छ भन्ने हाम्रो पार्टीको ठम्याइ हो।
अब त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो हस्ताक्षर अभियान चलाउनु भयो भने के राजसभाको सभापतिलाई बाहिर निकाल्न सकिन्छ त?
हस्ताक्षर अभियानले नै सभापतिलाई बाहिर निकाल्न सकिन्छ सकिँदैन भन्ने भन्दा पनि जस्तो हामी यो मुद्दा अदालतमा विचाराधीन मुद्दा छ हैन, अदालतमा विचाराधीन मुद्दा भएको हुनाले हामी लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी भएको हुनाले हामी विधिको शासन मान्छौँ, अदालतको हामी निर्णयलाई हामी मान्छौँ। तर उहाँलाई अनुसन्धान बाहिरै राखेर गर्नुपर्ने थियो। यसमा चाहिँ राज्यले अलिकति प्रतिशोधपूर्ण व्यवहार गर्यो र यसमा जसरी रवि लामिछानेलाई जेलभित्र राखिएको छ, यसमा जनताको जनमत के छ त, जनताको शुभेच्छा के छ त भन्ने कुरा हामी चाहिँ जनता माझमा जान खोजेको।
तपाईँहरू जसरी हुन्छ जनतालाई चाहिँ आफूतिर तान्ने कोसिस गरिरहेको भन्ने कुरा पनि आरोप लागिरहेको हुन्छ। किनकि पहिले पनि तपाईँहरू चाहिँ सडकमा आउनुभयो, सडकमा पनि राजसभाले चाहिँ किन गरिरहेको छ, एउटा व्यक्तिलाई चाहिँ एउटा प्रक्रिया चलिरहेको छ, एउटा न्यायको लागि जनताको लागि चाहिँ जुन काम भइरहेको छ त्यसको लागि त हामीले चाहिँ सरकारले गर्न खोजेको, अदालतले गरेर काम गरिरहेको छ, किन सदनमा सडकमा आउनु पर्यो भन्ने कुरा पनि भइरहेको थियो। त्यसैले गर्दाखेरि बारम्बार तपाईँहरूलाई चाहिँ कहिले सडकमा ल्याउनुहुन्छ, कहिले कहिले फेरि हस्ताक्षर अभियान जोड्नुहुन्छ, यो किन होला सर यस्तो?
लास्ट टाइम हाम्रो पार्टी सभापतिलाई जसरी रातको समयमा रातारात गिरफ्तार गरियो हैन, सम्भवतः यहाँ पनि जानकार हुनुहुन्छ र सम्पूर्ण नेपाली पनि जानकार हुनुहुन्छ। एउटा नेपाल प्रहरीको जिम्मेवार व्यक्ति उहाँलाई एरेस्ट गर्न जाँदाखेरि त्यो बेला उहाँको अन्तिम इच्छा के हो भनेर पनि सोधिएको थियो, जुन निकै आलोचना भएको थियो। र त्यो उहाँलाई एरेस्ट गर्न जाँदाखेरि एकदम हतार मानसिकता साथ हतार हतारमा अदालती प्रक्रिया पनि पुरा नगरिकन उहाँलाई चाहिँ पक्राउ गरिएको थियो हैन। त्यसकारणले यी सबै कुरा हेर्दाखेरि चाहिँ सरकारले नियतवशले दुःख दिन खोजेको भन्ने हाम्रो ठम्याइ भयो। र अहिले अदालतमा गएको मुद्दा जनतामा फेरि यसरी आएर तपाईँहरूले जनताको सहानुभूति बटुल्न खोज्नु भएको हो भन्ने कुरा जुन विपक्षीहरूबाट आरोप छ त्यो कदापि होइन। नेपाली जनताहरू विवेकी छ, अहिले जनताहरू 21औँ शताब्दीको जनता हो, जनता स्वतन्त्र छ, ज्ञानसङ्गत छ। त्यस कारणले जनताले के भन्छ त होइन, के कसरी लिएको छ त यो घटनालाई, हामी जनता माझमा जाउँ न त, हामी सकारात्मक मात्र होइन, हाम्रो केही नकारात्मक हामीलाई त्यो साथसाथै केही सुझाव लिन्छ भने सुझाव पनि त ग्रहण गरौँ न त भनेर हामी त्यसरी जनता माझमा गइरहेका छौँ।
तपाईँहरूलाई के छ भने सरकारले चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ सहकारी ठग हो भनेर चाहिँ उसले प्रमाणित गर्न खोजिरहेको छ, तर तपाईँहरूले चाहिँ फेरि चाहिँ यो होइन, यो सरकारले चाहिँ प्रतिशोध साधेको हो भनेर जनतामा सूचना दिँदै जानुहुन्छ, जानकारी गराउन चाहनुहुन्छ। साँच्चीकै तपाईँहरूको जित कसको हुने भन्ने कुरा चाहिँ यहाँनिर ठुलो प्रश्न छ, के लाग्छ तपाईँलाई?
एकदमै धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। यहाँलाई थाहा छँदैछ, सहकारी सम्बन्धी संसदमा एउटा विशेष समिति बनेको थियो, नेकपा एमालेको सूर्य थापाको नेतृत्वमा एउटा छानबिन समिति, विशेष अधिकार सहितको छानबिन समिति बनेको थियो। त्यहाँ विभिन्न सबै दलका माननीयहरू संलग्न हुनुहुन्थ्यो। त्यो छानबिन समितिले के निष्कर्ष गरेको छ भन्दा व्यक्ति रवि लामिछाने कुनै पनि सहकारी माध्यमबाट गोर्खा मिडिया नेटवर्कमा वा जीबी राईका अरू पनि जुन कम्पनी छ त्यहाँ पैसा लाने क्रममा लैजाने क्रममा व्यक्ति रवि लामिछानेको कुनै पनि इन्भल्भमेन्ट छैन भनेर त्यो छानबिन समितिले क्लिन चिट दिइसकेको अवस्थामा चाहिँ राज्यले यसरी पूर्वाग्रही भएर हामीप्रति बिहेभ गर्यो भन्ने कुरा हो। र जुन र हाम्रो सभापतिले पनि इन्कार गर्नुभएको छैन, हाम्रो पार्टीले पनि के इन्कार गरेका छैनौँ भन्दाखेरि जुन पैसा तपाईँको गोर्खा मिडिया नेटवर्कमा उहाँ इन्भल्भ भएको ठाउँमा गएको छ, त्यो दायित्व अन्तर्गत उहाँको पदीय दायित्व अन्तर्गत यदि उहाँले केही जिम्मेवारी वहन गर्नुपर्ने नियम कानुन अनुसार केही सजाय पाउनुपर्ने हो, त्यसमा हाम्रो सभापतिले कहिले पनि इन्कार गर्नुभएको
त्यही सभापति त्यही आज चाहिँ कानुनको चाहिँ सजाय त भोगिरहनु भएको छ नि त, त्योभन्दा त फरक होइन होला।
होइन। त्यो त अदालतले अझै निर्णय गरिसकेको अवस्था छैन नि त, अदालतले अझै निर्णय गरिसकेको अवस्था छैन होइन। आखिरी त्यो त छर्लङ्ग छ नि त, व्यक्ति रवि लामिछाने त पैसा लाने क्रममा त इन्भल्भमेन्ट भएको छैन, त्यो क्लियर कट भनेको छ। र हाम्रो चासो के हो, हाम्रो मेन उद्देश्य के हो, त्यही छानबिन समितिले 87 अर्ब रकम अपचलन भयो भनेर भनिरहेको छ। भनेपछि यहाँ चाहे धेरै मिडियाहरू सरकार राज्य पक्षको के छ भन्दा गोर्खा मिडिया नेटवर्कमा जुन 65 करोड गयो, 65 करोड जीबी राई गोर्खा मिडिया नेटवर्क, यति बाहेक न समाचार छ न राज्यहरूबाट सूचना छ त। भनेपछि के त्यही 65 करोडमै सबै चिज सिद्धिने हो त? अरू बाँकी भएको 87 अरब 35 करोड कहाँ गयो त? यसको हिसाब किताब कसले गर्ने त? जनता त पीडित छन् भनेपछि राज्य त्यो सहकारी जो बचतकर्ताहरू छन् होइन, गरिब जनता दिनदुखीहरू जसले चाहिँ सहकारीमा रकम जम्मा गरेको थिए उनीहरूको रकम तपाईँको फिर्ता गर्ने भन्दा पनि एउटा वैकल्पिक धार, एउटा आशाको केन्द्रबिन्दु भएर उदाइरहेको एउटा पार्टीलाई चाहिँ जरैबाट कसरी निमुठेर फाल्न सकिन्छ कि भन्नेमा चाहिँ यो राज्य शक्ति केन्द्रित छ भन्ने हाम्रो बुझाइ हो।
तर तपाईँले भन्नुभयो जुन चाहिँ आधा रकम त कुराकानी चाहिँ राजसभासँग जोडिएको जुन कुरा जीबी राईसँग जोडिएको कुरा चाहिँ आयो, तर चाहिँ बाँकी रकमको कसैले पनि चासो दिएको छैन भन्नुभयो तपाईँहरूले। तपाईँहरूको सांसदहरूले पनि त तपाईँहरूलाई चाहिँ आफ्नो पार्टीको सभापतिको लागि मात्रै बोल्नु भएको छ, त्यसको लागि पनि बोल्न खोज्दै हुनुहुन्थ्यो, बिचैमा रोकिनु भयो। कारागारमा चलान भएदेखिपछि तपाईँहरूको आवाज चाहिँ आफ्नो सभापतिको बारेमा मात्रै आयो, तर त्यसको बारेमा चाहिँ सबै आवाजहरू दबिँदै गए। के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो होइन। हाम्रो यो सहकारीको जुन अपचलन रकमलाई चाहिँ दीर्घकालीन रूपमा कसरी समस्या समाधान राज्यले गर्न सक्छ र ती बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पार्टीको उपसभापति अर्थविद पनि हुनुहुन्छ डाक्टर सोडिम वाग्लेले एउटा प्रतिवेदन नै राज्यलाई बुझाउनु भएको छ होइन। र हामीले बार बार हामी चाहे सभापति जेलभित्र हुँदाखेरि हामीले गरेका कार्यक्रमहरू हुन् वा पार्टीले उ गरेको सदनमा आवाज उठाउने क्रममा होस्, हामीले पार्टी सभापतिको पक्षमा मात्र आवाज नउठाएर समग्र जति पनि नेपाली जनताहरू साँच्चीकै पीडित हुनुहुन्छ उहाँहरूको बचत फिर्ता गर्नुपर्छ। यो आवाज उठाएर वा व्यक्तिलाई कसैलाई दमन गरेर मात्र उहाँ नेपाली आम नेपाली जनताको रकम फिर्ता हुने होइन कि नेपाली जनताको रकम चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो त्यो प्रमुख मुद्दा हो। त्यो साथसाथै हाम्रो सभापतिमाथि दमन भयो भन्ने पनि हो।
तपाईँहरूले अर्को कुरा चाहिँ यति बेला चाहिँ तपाईँहरूले जुन चन्दा उठाइरहनु भएको छ त्यसमा पनि भोलि ठुला प्रश्नहरू पनि खडा हुन सक्छन्, किनकि राजसभाले चाहिँ चन्दा असुल गर्यो, आफ्नो सभापतिको लागि चाहिँ गर्यो, त्यसपछि गएर विदेशबाट धेरै रकमहरू सङ्कलन भयो, त्यसको पारदर्शिता पनि भएन भन्ने तपाईँहरूप्रति पनि आरोप लाग्न सक्छन्। खासमा यो कुरा चाहिँ के हुँदैछ सर?
धन्यवाद। चन्दा उठाउने भनेर एकदम व्यापक रूपमा त्यसरी आर्थिक अर्थ सङ्कलन गर्न खोजेको पार्टीले होइन, तर अब अलिकति कार्यक्रमहरू केही गर्दाखेरि केही खर्चहरू आउँछ, यहाँलाई थाहा छँदैछ। त्यही भएर सामान्य खर्च चाहिँ स्वैच्छिक हिसाबमा हामीले चन्दा माग्न कहीँ पनि गएको छैन, एउटा आह्वान मात्र पार्टीले गरेको। स्वैच्छिक हिसाबमा व्यक्तिहरूलाई केही असर नपरिकन उहाँहरूले केही आर्थिक दिन चाहनुहुन्छ भने त्यसलाई मात्र हामीले स्वीकारेको र जति पनि सङ्कलित रकम हुन्छ त्यसलाई चाहिँ पार्टीले व्यवस्थित रूपमा कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च भयो भोलिको दिनमा एकदम पारदर्शीका साथ सार्वजनिक गर्नेछ।
अब यो कुरालाई अलिकति यहाँनिर रोकेर मैले चाहिँ अब यति बेला चाहिँ 84 84 मात्रै भन्ने हुन्छ। केही समय अगाडि चाहिँ राजसभाले पनि मिसन 84 भनेर चाहिँ एउटा अभियान सुरु गर्दै थियो, अलिकति ब्याक भयो कि जस्तो लाग्छ मलाई। तर 84 चाहिँ राजसभाको लागि साँच्चीकै के हुँदैछ सर?
धन्यवाद। यो कस्तो रहेछ भन्दाखेरि सर, हामी जति बाहिर उफ्रे पनि, जति हामी बाहिर कराए पनि जहाँ नीति निर्माण गर्ने ठाउँ हो नि, नीति निर्माण गर्ने ठाउँमा हामी पुग्न सकेनौँ भने त्यो हामी बाहिर कराएको, चाहे मिडियामा कराउँ, चाहे सदनमा कराउँ, केही सीमित सिट सङ्ख्याको आधारमा सदनमा कराउँ, सडकमा कराउँ, त्यसको अर्थ केही पनि रहन्छ। त्यस कारणले हामी नेपाली जनतालाई चाहिँ अहिलेबाट विशेष आह्वान हाम्रो पार्टीले गरिरहेको र हामी फेरि पनि गर्न चाहन्छौँ। तपाईँको यो माध्यम सञ्चार माध्यमबाट म पनि आह्वान गर्न चाहनुहुन्छ कि एकचोटि 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नीति निर्माण गर्ने ठाउँमा नेपाली जनताले पुर्याइदिनुहोस्, त्यसपछि देश विकास कसरी गरिँदो रहेछ त भन्ने कुराको एक किसिमको नमुना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। त्यस कारणले हामीले मिसन 84 भनिरहेको अवस्था हो।
तर तपाईँलाई के छ भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको लोकप्रियताका साथले गर्दाखेरि चाहिँ यो पार्टी चौथो दल बन्न सफल भयो। तर जब चाहिँ सभापतिज्यू भित्र भइसकेपछि अब चाहिँ बरालिसक्नु भएको छ त्यहाँका सभा के अरे सांसदहरू, अन्य सांसदहरू पनि भन्ने कुरा छ। हिजो मात्रै चाहिँ अहिलेको कार्यवाहक सभापति डिपी अर्यालज्यूले चाहिँ जुन आफ्नो चाहिँ कम्पनीसम्म कुरा आउँदाखेरि अर्कालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा लान्छना लगाउनु भयो भन्ने कुरा पनि यति बेला चाहिँ चर्चामा बनिरहेको छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
धन्यवाद। हाम्रो उपसभापति अहिले कार्यवाहक सभापति भनौँ डिपी अर्यालको विषयलाई लिएर हेर्नुहोस्, धेरैजसो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहे केन्द्रदेखि स्थानीय तहसम्म जिम्मेवार तहमा भएको व्यक्तिहरू केही न केही उद्यम रोजगारीमा हुनुहुन्छ होइन। हामी चाहिँ राजनीति चाहिँ अलिकति फरक तरिकाले गर्नुपर्छ, सुसंस्कृति हिसाबले गर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्छौँ। त्यस कारणले उहाँका पनि केही व्यापार व्यवसायहरू छ, हिजै उहाँले संसदमा क्लियर रूपमा भन्नुभएको छ होइन। त्यस कारणले त्यसमा उहाँहरूको त्यस्तो भिसा प्रकरणमा वा नेपाली दाजुभाइहरूलाई अनावश्यक रकम असुलेर बाहिर लिएर जाने काममा इन्भल्भमेन्ट छैन। तर नेपाल सरकारको ऐन नियम कानुनको अधीनमा बसेर जसले पनि व्यापार सञ्चालन गर्न पाउँछ त्यही अधीनमा बसेर हाम्रो पार्टी कार्यवाहक उपसभापतिले व्यापार सञ्चालन गरिराख्नु भएको। यदि जोसुकै, चाहे म हुँ चाहे अरू कोही सुकै पनि एउटा नियमको दायराभन्दा कसैले केही गरेको छ भने त्यो कानुनी दायरामा त सबैलाई समान नै तपाईँको के हुन्छ निर्णय वा न्याय दिनुपर्छ, अन्याय कसैले पनि गर्नु पाउँदैन भन्ने हामीले एउटा मान्यता राख्ने हुनाले त्यो एउटा सामान्य मान्छेलाई पनि त्यही हो, मलाई पनि त्यही हो, मेरो पार्टी उपसभापतिको हकमा पनि उयो, हाम्रा सांसदको हकमा पनि त्यही हो, हाम्रो अनेक नेताहरूको हकमा पनि त्यही हो। यसमा चाहिँ विधिको शासन नै आकृष्ट हुन्छ।
तर विकल्पको वैकल्पिक राजनीतिको उदयमान एउटा नयाँ दल पनि के भइदियो भने पुरानो दलसँग चाहिँ मिसिएर चाहिँ छुट्याउनै गाह्रो भइदियो, नयाँ पनि पुरानै जति जोगी आए पनि कानै चिरेका भन्ने हुन्छ नि। तर नेपाली जनतामा त्यस्तो एउटा पहिला जुन राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि आशा थियो, अहिले पछिल्लो समयमा चाहिँ निराशामा बदलिँदैछ सर। अब के होला जस्तो लाग्छ तपाईँलाई?
होइन गणेश सर, यहाँले कसरी बुझ्नुभयो कसरी लिनुभयो, निराशा त म देख्दिनँ। हामी हिजो 2079 सालभन्दा अझै दिन प्रतिदिन हामीप्रति नेपाली जनताले एकदम विश्वास भरोसा गरिरहेको हामीले पाएका छौँ। किन भन्दा अहिले यही पार्टीले चलाएको हस्ताक्षर अभियान अन्तर्गत पनि हामी गाउँ गाउँ टोल टोलमा गइरहेको अवस्था छ। स्वस्फूर्त रूपमा हाम्रो पार्टी सदस्यता नलिएको मान्छेहरूले पनि आफै हिसाबमा प्रिन्ट गरेर हस्ताक्षर गराइराख्नु भएको अवस्था छ। आमाहरू, बुवाहरू, दिदीहरू हामी जाँदाखेरि यति खुसी हुनुहुन्छ नि, तपाईँहरू कहिले तपाईँहरू आउनुहुन्छ भने हामी कुरेर बसिरहेका थियौँ, आउनुभयो ल धन्यवाद भनेर त्यस्तो किसिमको प्रतिक्रिया पाइरहेको छ। अब यो प्रतिक्रिया पायौँ भनेर हामी पक्कै पनि मात्तिने उ गर्ने भन्ने उसमा छैनौँ। किन भन्दा नेपाली जनताले चाहिँ यो पार्टीलाई चाहिँ एकदम आशा भरोसाको साथ आफ्नो मनमा सजाएर राखेको हुनाले हामी पनि त्यही हिसाबमा अगाडि बढ्नुपर्छ र भोलि यी कुरा चाहिँ प्रमाणित बोलेर होइन, व्यवहार त प्रमाणित गरेर कामले देखाउनुपर्छ र जनतालाई न्याय दिनुपर्छ भन्ने पक्षमा छौँ। र अर्को कुरा रह्यो यो दल पनि उस्तै उस्तै पुरानो जस्तै हो कि भनेर एउटा ध्रुव सत्य चाहिँ के हो भन्दाखेरि हामीले राजनीति यही नेपालमै गर्ने हो, यही नेपाली परिवेशमै, नेपाली समाजमै, नेपाली जनता माझमै गर्ने हो होइन। हाम्रो पार्टीमा आइराख्दा पनि हिजोको दिनमा अरू अन्य दलमा आबद्ध भएका साथीहरू पनि आउनु हुँदैन भन्ने छैन, त्यहीँबाट आउने हो वा स्वतन्त्र नागरिकहरू आउने हो। तर हामी केमा सचेत छौँ भन्दाखेरि जिम्मेवारी दिने, पार्टीको जिम्मेवारी दिने बेलामा चाहिँ एकदम समाजले पत्याएको, विश्वास गरेको र जनताले जुन हिसाबमा भरोसा गरेको छ नि त्यही पात्रहरू नै त्यो किसिमको जिम्मेवारी लिएर भोलिको दिनमा जनतालाई न्याय गर्नुहुन्छ भन्नेमा चाहिँ हामी एकदमै सचेत छौँ यसमा।
अब पछिल्लो कुरा चाहिँ भिजिट भिसा प्रकरणको कुरा चाहिँ राज्यसभाले गरेको भूमिकाको बारेमा चाहिँ साँच्चीकै के लाग्छ तपाईँलाई? साँच्ची सरकारले सुनेकै छैन, टेरेकै छैन, के लाग्छ हजुरलाई?
नै एकदमै यसमा त जगजाहेरै छ नि होइन। सरकारले चाहिँ छानबिन समिति त बनायो, कस्तो भन्दाखेरि उयो सुनपानी छर्केको जस्तो हिसाबमा मात्र छानबिन समिति बनायो। अनि गृहमन्त्रीले सदनमा भन्नुहुन्छ कि मेरो प्रस्तावमा छानबिन समिति बन्यो भने जसलाई आरोप लगाइरहेछ होइन, जो आरोपित हुनुहुन्छ ठिक छ, उहाँ अहिले एकदमै 100% उहाँलाई दोषै छ भनेर पनि हामीले भनेको छैनौँ। तर कुरा उठिसक्यो, बाहिरिसकियो प्रमाणसहित भनेपछि त्यसको निष्पक्ष छानबिन होस्, अलिक त उच्च स्तरीय समितिबाट छानबिन होस् भन्ने हाम्रो माग हो। हामी चाहिँ पूर्व न्यायाधीशहरूबाट नै यो छानबिन समिति होस्, पूर्व कर्मचारीहरूबाट चाहिँ हुँदैन। र जो छानबिन समितिको संयोजक हुनुहुन्छ संजोगले चाहिँ उहाँ नै जो आरोपी हुनुहुन्छ कर्मचारी, उहाँको मर्निङ वाक गर्ने पार्टनर हुनुहुन्छ भनेर त यो बाहिरै आइसकेको अवस्थामा चाहिँ यो छानबिन समितिलाई चाहिँ हामीले स्वीकार्न सक्ने अवस्था चाहिँ छैन।
तर अर्को कुरा चाहिँ के हुन्थ्यो भने राज्यसभाको चाहिँ रचनात्मक चाहिँ सहयोग हुन्छ अथवा चाहिँ विरोधै भए पनि रचनात्मक भिन्न तरिकाको हुन्छ भन्ने कुरा हुन्थ्यो। तर अहिले पछिल्लो समयमा चाहिँ त्यही पुरानै दलको चाहिँ प्रविधि चाहिँ देखिन्छ, त्यो हाबी भएको देखिन्छ, के भन्नुहुन्छ हजुरले?
होइन नि गणेशजी, यहाँ आफैले देख्न सक्नुहुन्छ, जस्तो जेठको 15 गते बजेट तपाईँको वाचन गर्ने, बजेट ल्याउने दिन होइन, त्यो दिन ससम्मान त्यो संविधानमै उल्लेख भएको दिन हो, कसैले नकार्न सक्दैन, न ढिलो गर्न सक्छ न चाँडै सक्छ। त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि होहल्ला गरेन। र अहिले यहाँले सदनमा जसरी पनि विरोधको स्वरूप हेर्नुहुन्छ, रचनात्मक किसिमले हाम्रो सांसदहरूले विरोध गरिराख्नु भएको छ, तल भद्र तरिकाले बस्नु भएको छ। केही समय अगाडि जाँदाखेरि संसदमा कुर्ची फोडाफोड, माइक फोडाफोडका दृष्टिकोण पनि हुन्थ्यो होइन। त्यसकारणले हामी नेपाली जनताको मनोभावलाई समेट्दै ल है यो छानबिन समिति बनाउनु पर्छ, जसरी पनि यहाँ भ्रष्टाचार भएको भन्ने नेपाली जनताको जुन भाव छ त्यो भाव प्रतिनिधित्व गर्नको लागि हामीले अडान लिइरहेको हो।
अब के लाग्छ सरलाई चाहिँ अहिले देशको विकासको अवस्था हेर्दाखेरि सरकारकै पछिल्ला कामहरू कस्तो भइरहेको लाग्छ सरलाई?
विकास निर्माणको काम अब सामान्य रूपमा अहिले सबै नेपालीहरूले बुझ्दाखेरि त त्यो दाउन्नेको सडकलाई एउटा उदाहरणको रूपमा हेर्दा हुन्छ र त्यसैले चाहिँ सरकार चाहिँ कुन गतिमा छ, कसरी विकास गरेको छ होइन। हजुर आउने क्रममा यहीँ हाम्रो महेन्द्र राजमार्ग हेर्नुहोस् होइन, बाटो कति ठाउँमा टालेको छ होइन। भनेपछि हामी सधैँ त्यही टालटुलै पारामै हामी चलिराख्ने हो त होइन। अनि तपाईँको अर्थतन्त्रको आकार बढ्न सकेको छैन। आज आयात र निर्यातको जुन डिफ्रेन्स छ त्यो एकदमै काली लाग्दो किसिमको डिफ्रेन्स छ होइन। चामल नै हामीले भारतबाट 30 अरबभन्दा बढीको हामीले आयात गर्छौँ, ल्याउन सकेन, हामी खान पाउने अवस्था छैन। तर सरकारले विभिन्न धान दिवस, हिजो भर्खर असार 15 गते छ, धान दिवसको विभिन्न नौटङ्गी बाजहरू गरिरहेको अवस्था हुन्छ। त्यस कारणले परिणाम आउनुतिर ध्यान दिन पर्यो। त्यो सरकारले गरेको छ है भन्ने कुरा चाहिँ नेपाली जनतालाई फिल हुनु पर्यो, जुन चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले पनि अब यो कुरा भनिसक्नुभयो, काम गरेको छैन यो सरकारले भन्नुभयो, तर तपाईँले यो कुरा भनिसक्दाखेरि राजसभा पनि त सरकारमा बसेकै हो, राजसभाले पनि गर्छु भनेर सरकारमा बस्दाखेरि केही काम गर्न सकेको थिएन भन्दाखेरि पनि धेरै चाहिँ कमेन्टहरू आउन सक्छ, के भन्नुहुन्छ त्यसमा फेरि?
त्यो चाहिँ एकदमै नितान्त राजसभाको विरोधीहरूबाट हो जस्तो मलाई लाग्छ। आम जनताले चाहिँ त्यसो भन्छ जस्तो लाग्दैन। हामी जम्मा जम्मी 32 दिन र अन्तिम समय चाहिँ 3 महिना गरेर 4 महिनाको पिरियडमा हामी सरकारमा गयौँ। हामी सरकारमा गइराख्दाखेरि हाम्रो तत्कालीन शिक्षा मन्त्रीले जसरी पहिलोचोटि चाहिँ अन टाइममा पाठ्यपुस्तक पुर्याउनु भयो त्यो सर्वविदितै छ होइन। भनेपछि म अलि अगाडि चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ भनेको थिएँ नि। हो, मान्छेले चाह्यो भनेर इच्छा शक्ति राख्यो भने हुँदो रहेछ भन्ने उहाँले प्रमाणित गर्नुभएको छ। त्यस्तै गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पनि माइतीघर मण्डलामा आरती शाहदेखि लिएर अनेकौँ कतिका त्यहाँ तपाईँको धरनाहरू थियो, त्यो सबैलाई उहाँले सम्बोधन गर्नुभयो। र हजुर पनि यो तराई बोर्डर साइडमा बसोबास गर्ने हुनाले बोर्डर त्यो बेला टाइट थियो कि थिएन होइन। हजुर मैले भन्दा पनि आम सबै जुनसुकै पार्टीको भए पनि व्यापारीलाई सोध्न जाउँ, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बोर्डर अलिकति टाइट थियो, हाम्रो व्यापार चाहिँ अलिकति राम्रोसँग हामीले गर्न पाएका थियौँ भन्ने उहाँहरूलाई फिल छ। अब लास्ट टाइम सुमना श्रेष्ठ तपाईँको अर्थमन्त्री सरी शिक्षा मन्त्री हुनुभयो होइन, उहाँले पनि त्यस्तै उल्लेख्य काम गर्नुभएको छ, नीतिमै चेन्ज गर्नुभएको छ। अहिले हजुर चाहे माओवादी चाहे एमाले चाहे काङ्ग्रेसको एउटा शिक्षकलाई सोध्न जानुहोस् कि उहाँहरूले बाहिर नबोले पनि भित्र चाहिँ सुमनाले चाहिँ राम्रो काम गरेको थियो भनेर भन्नुहुन्छ। त्यस्तै हाम्रो डिपी अर्यालले चाहिँ श्रम स्वीकृति आफैले गर्न मिल्ने उहाँले बनाइदिनु भयो। त्यो चाहिँ गर्दाखेरि सानो सुन्दाखेरि सानो म्यासेज हुन्छ, तर त्यसले चाहिँ पब्लिकको चाहिँ करोडौँ रकम बचाइदिएको अवस्था छ। त्यस कारणले हामीले चाहिँ राम्रो काम गऱ्यौँ जिम्मेवारी पाउँदाखेरि भन्ने नै हाम्रो बुझाइ छ। त्यही हिसाबमा नेपाली जनताले पनि बुझ्नु भएको छ।
अब अर्को कुरा अन्तिमतिर हामीले चाहिँ तपाईँको चाहिँ जुन यो अभियान छ, बर्दिया जिल्लाको तपाईँ चाहिँ सभापति पनि हुनुहुन्छ, बर्दिया जिल्लामा चाहिँ यो अभियानलाई सफल बनाउनको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ तपाईँ?
हामीले चाहिँ हाम्रो बर्दिया जिल्लामा 8वटा पालिका हामीले 13 गते जिल्लाको बैठक बसेर आफ्नो सबै पालिका कमिटीलाई वाडा वाडामा गएर प्रत्येक वाडामा चाहिँ हस्ताक्षर अभियान सङ्कलन गर्नको लागि हामीले निर्देशन दिएका छौँ साथीहरूलाई। हाम्रो साथीहरू अहिले बर्खाको मौसम छ, धान रोपाइको मौसम पनि छ, यद्यपि हाम्रो साथीहरू चाहिँ सबै ठाउँमा गएर पुग्ने प्रयत्न गर्दै हुनुहुन्छ र स्वस्फूर्त रूपमा जनताहरूले पनि आफै गरिरहेको देख्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हर्षित छौँ र यो हस्ताक्षर अभियान चाहिँ व्यापक रूपमा चाहिँ सफल हुनेछ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बर्दियाले चाहिँ आशा लिएको छ।
अब अन्तिममा चाहिँ देशैभरिका आफ्नो सभापतिमा जुन आन्दोलन के यो अभियान छ, देशैभरिका मानिसहरूलाई, जनताहरूलाई, देशैभरिका जनतालाई के भन्न चाहनुहुन्छ?
अहिले पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाइदिनको लागि सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एकदमै हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकदमै विनम्र अनुरोध गर्दछौँ। र एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि यहाँले विशेष त युवाहरूले, अझ विदेशमा बस्ने व्यक्तित्वहरूले र बुढापाकाहरूले जसरी भरोसा गर्नुभएको छ त्यो आशालाई चाहिँ हामी मर्न दिने छैनौँ। यहाँहरूको जुन सङ्कल्प छ, जुन विश्वास छ, त्यसलाई चाहिँ भोलिको दिनमा कामले बोलेर होइन, व्यवहार त कामले चाहिँ प्रमाणित गरेर हामी देखाउनेछौँ। र सकेसम्म चाहिँ विदेशीन बाध्य भएका नेपालीहरूलाई पनि अब 2084 पछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिराख्दाखेरि कसरी देशमै एउटा उद्यम गर्न सकिन्छ होइन, आफ्नो गाउँमा फर्केर कसरी गर्न सकिन्छ, त्योतिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले वर्कआउट गरेर पहल कदमी लिनेछ।
समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। यहाँलाई पनि जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई विशेष धन्यवाद। र यो समयसम्म जसरी हामीलाई सुनेर दर्शक श्रोताहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई पनि धन्यवाद र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
धन्यवाद।